जहिले हेरेकोमा चाहिँ यसरी गाँस लागेर झ्याप झ्याप भइरहेछ। आफ्नो त भन्नुहुन्छ भने पटपटी फुटेर हो यसरी। म त पानी परिरहेछ होइन, होलीतिर त जल थल नभए पनि अलिअलि त होला भनेको त के कोही पुरै धरती फाटे जत्तिकै भएछ, भुइँचालो आएर धरती फाटे जत्तिकै भयो। हेर्नु त है होलीको हालत यस्तो छ। छोराछोरी आफ्नो राम्रो, बाली नाली अर्काको राम्रो भनेको चाहिँ यही हो गाइजहरू। हरियै जतातता हरियै, पानी सब खोताली गएर हो। अघि सबै एकसर टालिराखेको गाइजहरू। यो तिरिक्कै अडिएकोमा चाहिँ फेरि पानीले खाएर पातलो रहेछ। बच्चाहरूलाई हेरे जत्तिकै हेर्नुपर्छ हौ गाइज, बाली नाली पनि लाग्यो गाइजहरू। हामी त के गर्नु, आफ्नो अंश भगवान्ले लगाइदिएको छ। कोही बिजनेस होला भाग छुट्याइदिएको छ क्या, आफ्नो विभाग। एउटा किस्मत अनुसारको फल खानु पर्दो रहेछ है गाइजहरू। शरीरलाई कसो गर्दा सन्चो हुन्छ त्यसै गर्ने हो गाइजहरू। आफ्नो बाली नाली हेर्नु जानुपर्छ गाइजहरू चट्ट लाएर। हाम्रो यहाँ पम्पसेट चलाउने बेला भएको छ, पानी पनि कता जान्छ जान्छ। ल हेर्नु पानी सब चल्या। म त पानी परेर त पानी छ होला सम्झिरहेको थिएँ है गाइजहरू। के को भएर त पानी त अघि एक राउन्ड घुमेर आएको त पानी त सबै सुकेछ। त्यही भएर अब तपाईँहरूलाई पनि देखाउनु पर्यो नि त। अनि यत्रो पानी आएर चाहिँ यसकोमा चाहिँ कसरी सुक्यो भन्नुहुन्छ होला होइन। अनि यहाँनिर चट्ट अब लाउनु पर्यो होइन त गाइजहरू। यो चाहिँ हाम्रो आज भन्नुहुन्छ भने रोपेदेखि 25 दिनको भएको है हाम्रो यो धान। अबको 15-20 दिनमा चाहिँ हरियो जतातता हुन्छ भन्थ्यो नि गाइजहरू। यसरी छ क्या गाउँघरको। पानी चाहिँ आई चाहिँ हाल्दैन, खस्नु चाहिँ खसे जस्तो गर्छ है। के को भएर त खस्छ र, मान्छेलाई झुकाउँछ मात्रै। जताततै हरियाली, होलीतिर पनि हरियै हरियै। झार नउम्रिने दबाई लाएन भने चाहिँ यसरी झार पलाउँछ गाइजहरू। त्यही भएर झार नउम्रिने दबाई हाल्नुपर्छ। नउम्रिने के भन्छ, झार मर्ने भन्छौँ नि लास्टमा चाहिँ यो झार नउम्रिने चाहिँ हो गाइजहरू। झार मर्ने दबाई लगाएकोमा चाहिँ यसरी झार उम्रिँदैन। ल हेर्नुहोस् त अगुवा र पछुवा धानको हालत। अगुवा चाहिँ गाँजिएर है, जहिले हेरेकोमा चाहिँ यसरी गाँस लागेर झ्याप झ्याप भइरहेछ। आफ्नो त भन्नुहुन्छ भने पटपटी फुटेर हो। ए ल हेर्नुहोस् यसरी। म त पानी परिरहेछ होइन, होलीतिर त जल थल नभए पनि अलिअलि त होला भनेको त के कोही पुरै धरती फाटे जत्तिकै भएछ, भुइँचालो आएर धरती फाटे जत्तिकै भयो, पटपटी फुटेर हो। अनि अघि आएर एक राउन्ड सबै पानीहरू छेकथुन गरेँ। ए हेर्नु त है होलीको हालत यस्तो छ। ए अनि यो चाहिँ अब कसरी चाहिँ भएछ भने अब जहिले हेर्दा पो होइन, अब दमकबाट आउँदा यहाँबाट सब तलै कटिएर गएछ क्या, तलै खोतालिएर। अनि अघि एक राउन्ड आएर छेकथुन गरिराखेको छु गाइजहरू। हो यतिको पानी चाहिँ भइराख्नुपर्छ क्या। छोराछोरी आफ्नो राम्रो राम्रो, बाली नाली अर्काको राम्रो भनेको चाहिँ यही हो गाइजहरू। छिमेकीहरूको अलिकति अगुवा रोपेको चाहिँ यस्तरी पानी पनि मजाले अडिएछ। अस्ति यताबाट पानी मैले खोलिदिएको ढङ्ग होइन, ए हेपेको खोलाले बगाउँछ भने जस्तै अगुवा न अगुवा कालै कत्रो कत्रो मुठा गाभा होइन, गाँच गाभादेखि गाँच कत्रो कत्रो भइसकेको अवस्था। छिमेकी घरका कालै कालै आफ्नो गाँच त पानी सब खोताली गएर हो। अघि सबै एकसर टालिराखेको गाइसहरू पटपटी फुटेर आफ्नो गाँस त भर्खरै पानी कुनै कुनैमा चाहिँ अलिअलि तिरिक्कै अडिएकोमा चाहिँ फेरि पानीले खाएर पातलो रहेछ। फेरि यसलाई पनि गभारो लाग्नु थाल्यो क्या हो, पत्ता त फेरि रातो रातो हुनु थाल्यो जस्तो छ। बच्चा रोपाइँ गरेको 25 दिनको अवस्था, एक महिनाको अवस्था गाइसहरू। चट्ट लाएर मेरो पानी बल्ल यहाँसम्म अलिअलि आइपुग्दैछ। कहिले होली पुऱ्याउनु हौ गाइसहरू, रात परिसक्यो। धन्न झार चाहिँ अलिक पातलो पातलो, अघि बिहान दिनभरि घाममा झार यस्तो यो खालको झार चाहिँ अलिक।
कति भयो भने टन्नै फैलिन्छ क्या। पोहोर मर्छ होला सम्झेर पोहोर चाहिँ उखेलिनँ होइन। आम्मामा पछि त मेरो धानभन्दा ठुलो त यो झार पो भइरहेको थियो। अनि आज चाहिँ दिनभरि घाम नभनी ठाउँ ठाउँमा उखेल्दै थुपारेको, फेरि यहीँदेखि जाग्ने हो कि। आलीकोहरू पनि अलिकति सफा भयो होइन त गाइजहरू। बेलैमा अलिक सानो सानो हुँदै निकालिराख्यो भने चाहिँ अलिक पछि उम्रिँदैन रहेछ क्या धेरै झार। यसरी झार उखेलिराख्नु पर्छ। अब हौ सर्पहरू हुन्छ है गाँठ्यौ। मेरो पानी आउँदैछ। बल्ल यहाँसम्म चाहिँ लगाइसकेको छु गाइजहरू। भोलि पुऱ्याउनु बाँकी छ। सब यतातिर फाँडेको जङ्गलले पुरी जान्छ हौ पछि, धानभन्दा धेर झार आउँछ, त्यही भएर सब आलीहरू फाँडफुँड गर्नुपर्छ गाइजहरू। सब फाँडेको अवस्था हो यो चाहिँ गाइज। यस्तोले छम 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 गर्दै दिउँसो घाममा त अब टिल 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 भएर के को भिडियो खिच्नु पाउनु। अहिले यहाँ रात परेपछि यसो हाम्रो शुभचिन्तक देश विदेशमा रहनुभएको आफन्तहरूलाई पनि यसो देखाउनु पर्यो नि त आफ्नो गाउँघरको यादहरू होइन त गाइजहरू। यो खालको झार क्या, यो खालको झार चाहिँ यस्तो अलिअलि हुँदाखेरि उखेलिहाल्यो भने क्या लहरा पुरा जान्छ है। यसलाई चाहिँ उखेल्यो भने पछि फैलिनु पाउँदैन गाइजहरू। यता चाहिँ अलिक आस लाग्दैछ। जेलाई पनि नयाँ चाहिने चिज नयाँमा चाहिँ रमाउने भने जस्तै हाम्रो आँपको रुख उखेलेकोमा चाहिँ कस्तो मजाले झाँगिएको क्या। यहाँ चाहिँ कालो नयाँ माटोमा चाहिँ रात पर्यो गाइजहरू। मेरो फरुवा पनि बिहान यत्तिकै छोडिआएँ। यो आलीहरू सब फाँडेको घाँस, पछि धान पुर्छ। ओह, बिहानभरि झार निकालेको गाइजहरू घर छेउदेखि होलीसम्म, तर पनि अझै निकाल्नु बाँकी छ, भोलि फेरि निकाल्नु पर्ने छ हौ। 2083 सालको हाम्रो रोपाइ पछिको अवस्था है गाइजहरू। यो चाहिँ चट्ट लाएर धानै रोप्नु असरै 15मा, धानै गोड्नु साउनै 16मा भने जस्तै भदौरे लाग्नु आँटिसक्यो गाइजहरू। यसरी झार आउँछ क्या। यो झार पोहोरमा त मर्छ होला भनेर यो झार मारिन नि त, अब यसरी पलाउँछ नि। अनि यसलाई चट्ट अहिले नै उखेलिराख्यो भने त धेरै गाँजिनु पाएको छैन होइन। यसलाई यत्रो मर्छ भन्यो भने त के को आम्मामा बारीभरि। त्यही भएर अब लास्टमा फाइनल्ली यो एक खुट्टी छ गोड्नु पर्ने, भोलितिर पनि सकियो। हामी आएपछि चाहिँ पानी आउँछ क्या। पानी हिजो टनक्कै लाग्यो होइन, पानी आएर अहिले चाहिँ हल्का जलथल भए जस्तो भएछ है गाइजहरू। पानी धेर भएपछि चाहिँ यसरी चट्ट लाएर बग्छन्। अबको एक महिनामा पछि फेरि धान लह लह झलाएको हेर्नुपर्छ है गाइजहरू। धान गोड्नु लाग्यो गाइजहरू। हामी त के गर्नु, आफ्नो अंश भगवान्ले लगाइदिएको छ होइन गाइजहरू। आफ्नो आफ्नो अंश लगाइदिएपछि गरेर खानुपर्छ। कोही बिजनेस होला, कोही आफ्नो भाग छुट्याइदिएको छ क्या, आफ्नो आफ्नो विभाग, एउटा एउटा किस्मत अनुसारको फल खानु पर्दो रहेछ है गाइजहरू। मनलाई, हृदयलाई, शरीरलाई कसो गर्दा सन्चो हुन्छ त्यसै गर्ने हो गाइजहरू। अर्काले गरेको देखेर म पनि त्यस्तै गर्छु भन्नु हुँदैन। जे दियो भगवान्ले त्यसैमा सन्तोक गर्नुपर्छ है गाइजहरू। त्यही भएर हामी त बिन्दास खेतबारीमा रमाउँदै बसिरहेका छौँ। यसरी झार पलाउँछ। के चाहिँ झार उखेली बसेको भन्नुहुन्छ मेरो फुपूहरूले। झार त अनि यस्तो छ, अनि भोलि पर्सि त धान सँगसँगै आउँछ, पोहोर काबु भएको छु नि त। अनि त्यही भएर योपल्ट चाहिँ बेलैमा व्यवस्था गर्दैछु है गाइजहरू। हिजो कुराले धन्न हिजो पानी आएर चाहिँ अलिकति उखेल्नु चाहिँ कमुलो भएको छ गाइजहरू, नत्र त हो अस्तिको दिन त पटपट्टि फुजेकोमा लगाएको पानी चट चट चुटिएर धन्न पानी आइदिएर अलिकति कमुलो चाहिँ भएको जस्तो, कमुलो त के भन्नु र, अलिकति सजिलो चाहिँ भएको छ गाइजहरू। अहिले भिजेकोमा चाहिँ यसरी तान्दाखेरि सरर निस्किन्छ होइन, के को सरर निस्किन्छ भन्नु, के को उस्तै उस्तै पो हुँदैछ ट्वाट्ट चट्ट। हिजो त झन् 10-15 चोटि एउटै लाइन हौ गएको थियो। यस्तो सामाहरू पनि चट्ट अनि उखेल्नु पर्छ गाइजहरू। अटेरिका हो। अनि चट्ट लाएर चाहिँ ने जो कुराले यो झारलाई चाहिँ यहाँनिर मल हुन्छ, खुट्टाले खाँद्नुपर्छ भन्नुहुन्थ्यो उहिले। के को यो चाम्रोमा त खाँदिन्छ र गाइजहरू। खाँद्दा खाँद्दा खुट्टा नि गलेर भुतुक्कै हो। माटो गलेकोमा त ठिकै हुन्छ है, माटो नगलेकोमा त यसरी थुप्रा बनाइराखेको। अब भोलि पर्सि के हुन्छ, जाग्छ कि मर्छ विचारकै लागि यो चाहिँ। माटो नपुगेकोमा त के को झार पनि थिचिँदैन पो त। घोप्टिँदा घोप्टिँदा खुट्टा गल्छ नि, यसरी घुँडा टेकेर चाहिँ नि अनि उछेल्ने हो गाइज। लुडी हौ लुडी झार पनि गाँठे। साला झारलाई चाहिँ व्यवस्था गरेर चाहिँ आगो चाहिँ झारै नपलाउने गरी बनाउनु भनेको हैरानै भयो खाँदा खाँदा। भेटरले यस्तो देख्नुभएको होला नि, झार यस्तो गरेर थेरापीमा गयो भने पनि यस्तो यस्तो गर्नु लाउँछ नि त। त्यही भएर हाम्रो थेरापी यहाँ भइरहेछ गाइजहरू। यस्तो गरेर चाहिँ नि जो यस्तरी थिच्ने हो, खुट्टा गलो हात पनि, हातलाई पनि सबलाई कसरत गाइजहरू। ए घुँडाले गर्दाखेरि चाहिँ बेला बेला धानहरू पनि किचिन्छ, तर अहिले त किचिँदा खासै केही फरक पर्दैन। पोटाउने बेला चाहिँ थिच्नु भाँचिनु हुँदैन हो गाइजहरू। चट्ट लाएर फाइनल्ली 2 दिनमा बल्ल बल्ल सक्यो। धन्न दिन पनि शीतल भएर, नत्र मेरो 2 दिनको काम घाम लागेको भए 5 दिन हुन्थ्यो। भगवान् चाहिँ दाहिनो बसेको छ र मात्रै म आएपछि अलिक शीतल हावा चल्छ, नत्र यो धानमा यो गर्मीमा झापाको गर्मीमा पाछेरै मरिन्छ। ए ठाउँ ठाउँमा पनि कति खाँद्नु खाँद्नु पनि नसकेर नि अब फेरि उम्रिने हो कि पछि विचारै गर्नु पर्ला। ए साथीहरू, भिलेज लाइफ यस्तै छ। छुट्टीको बेलामा बच्चाहरूलाई स्केटिङ खेलाउनु लानुहुन्छ नि कहिलेकाहीँ 10 सानोलाई चाहिँ होइन, 10 11 12 वर्षको 13 वर्षको बच्चाहरूलाई चाहिँ यसरी शनिबार एक दिन छुट्टीको दिन, अहिले त आइतबार पनि हप्तामा त के र अब यसो सिजनको बेला एकचोटि चाहिँ यसरी सरर स्केटिङ खेले यस्तो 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 गराउनु त गाइजहरू। हामीलाई त्यो अक्सिजन चाहिन्छ नि बोट बिरुवाबाट, त्यस्तै बोट बिरुवालाई बाली नालीलाई पनि हामीले हाम्रोबाट लिन्छ क्या उनीहरूले, त्यही भएर मल हुन्छ क्या। त्यही भएर सबतिर यसरी स्केटिङ खेलाइराख्नु क्या। स्केटिङ त के भन्नु, स्केटिङ खेले जस्तै बारीभरि हिँडाइराख्नु अनि मल हुन्छ क्या गाइजहरू। अब चाहिँ गोडिसकेको अवस्था। हजुरहरूले भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यसरी नै हजुरहरूको साथ सपोर्ट माया पाइरहँ। Bye bye, take care, love you all. फेरि आउने नयाँ नयाँ लेटेस्ट लेटेस्ट भिडियोमा भेट्नुपर्छ है गाइजहरू। Bye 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 bye. चट्ट लाएर अर्ग्यानिक गाईको घिउमा, यो पनि अर्ग्यानिक लसुन, यहाँनिर जिउ दुखेको एकदम आयुर्वेदिक दबाई चाहिने जो कुराले हाम्रो आमाहरूलाई चाहिँ पिरो पिरो मनपर्ने हुनाले चाहिँ यहाँनिर यो डल्ले खोर्सानीलाई पनि सजाइदिएको छौँ गाइजहरू। यो चट्ट सिसामा लाएर चाहिँ बेला बेला खप्प खप्प खानुपर्छ हो र। आमा हजुरको यता दुध पनि उम्रिँदैछ, यता दबाई जडीबुटी उम्रिँदैछ। वाउ, चट्ट सिसामा लाएर कप्प कप्प खाने हो गाइजहरू। टुक्का रोटी मधेसमा बनाउँछको त एउटा पहाडा लैसकालै रहेछ है।
सानो यो चाहिँ अलि नरम हुन्छ।
आमामामा, ल हेर्नुहोस् त है गाइजहरू,
सुम्बाक
कस्तो राम्रो पत्तै अनि पो अर्ग्यानिक रहेछ त हौ। तातो तातो। ल हेर्नुहोस् त है, हामी त पहाडमा अर्ग्यानिक खाँदै बलियो रातो गाला बनाएर झर्नु पर्ने छ हौ सुनामाइले हौ।
तातो तातो लु तातो तातो रातो घरलाई लो यहाँ कुहिरो डुग यहाँ मुना ढुन्या चुङ्गा लु लु चाम्ने हौ।
मलकै लु चाम्निने मलक। बर्खा लागेपछि के साह्रो झार पलाउने। धान रोप्नुभन्दा अलिक दिन गोडिराखेको झारहरू फेरि उस्तै पलाएर हो मेरो फुल्नै नसक्ने भएछ हौ झारले पुरेर। माथि माथि लामो लामो गाईलाई घाँस काटेर पनि अब थोरै पलाएको छ त जङ्गल।
यसलाई चाहिँ चट्ट हिजो आज झार जङ्गल उछाल्ने कार्यक्रम भइरहेछ गाइजहरू। खेतबारी सकियो, अब फुलबारीतिर लागेको छ चट्ट लाएर। यो सिरुको चाहिँ कति साह्रो जरा पनि गएको जतै पनि हेर्नुहोस् त, एउटाबाट चाहिँ कतिवटा पलाउँदो रहेछ भने। हाम्रो यहाँ अब गोदावरीको एकदम कारखाना खुलिरहेको छ है गाइजहरू। फुल्ने बेला मात्रै देखिन्छ, यस्तो दुःख हुन्छ नि त हौ। मल ओसार्ने कार्यक्रम छ गाइज। हाम्रो आमा हजुरको कैलाशसम्म गएर यहाँ फुलबारीमा बस्दै हुनुहुन्छ हाम्रो ओमकार लाउँदै हाम्रो आमा हजुर। मङ्गरे भिर भनेको चाहिँ अब मलाई त हेर्दा पनि डर लाग्यो, गाँठे भत्किएर जान्छ जस्तो। तल कहाँ पुगिन्छ पुगिन्छ भन्दा पनि घरहरू तल तल चाहिँ फेरि हाम्रो दाईहरू जेठाजुहरू त्यहाँ घाम तापेर बस्नुहुन्थ्यो अरे। मङ्गरे भिर भनेको यो टुप्पीमा त्यो एउटा ढुङ्गा देखिएको छ नि, बर्खामा त यहाँ त हिँड्नु डरमर्दो रहेछ हौ। उँधो पाइला लाउनु पनि डरमर्दो यसरी। ल हेर्नुहोस् त, यसरी हौ, कोही मान्छे पो हिँड्दैन रहेछ त हौ पाहाडमा त।